नमस्ते, म लोक तथा दोहोरी गायक देवनारायण मगर। आज हामी हजुरको सामु फेरि आप्रिक गाउँको विशेष घाटो सम्बन्धित दोस्रो प्रस्तुति लिएर आएका छौँ। हजुरले माया गरिदिनु हुनुहुन्छ, त्यसै गरी हाम्रो आरबिएसके युट्युब च्यानललाई चाहिँ हजुरले सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, कमेन्ट गर्नुहुनेछ। हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
भएर खिच्ने मेमोरीमा राख्ने त्यसो हार्ड डिस्क छ नि त। त्यसो बेला बेला थपडीलाई आशा गर्नुपर्छ नि त। कति राम्रो भएको थियो फ्रेम। खाली पो जानुहोस्, बस्नुहोस्, थपडी बजाउनु नै भएको हेर सुन्नु गीत।
कस्तो राम्रो आएछ है।
मैले त यस्तो सुकाउनु त आँखा
सुकायो, दुईजनाको सुकायो।
गाना कति मजा आइरह। के लुगा पट्याउन।
जाडो पेटमा बस्यो अनि 4 बजे
अनि फोन गर्नुभएको हुन्थ्यो नि त त्यहाँ अनि नमर्ने सेभै गर्दैन
म पनि
अनि मैले नम्बर पठाइदिनु दाइ भनेको
म त रवि मौला
अनि म त दाइ आउनुभयो कि बिहान म घरमै आउनु भएको अनि अहिले पो भान्जाले मैले कति बजी भनेको
फेरि।
आउनु भयो अरे आमा। बिहानै आउनु भएको।
अब भोलि चाहिँ राख्नु हल्का हल्का हुन्छ।
सक्यो।
भने जोसुकैले हुन्छ, मलाई त्यतिले मतलब
बिहिबार।
गीत सुरु भइसकेपछि नसकेसम्म यी दुई घाटुसारी नानीहरू सबै यी श्रीचण्डी देउराली भगवानको रहेको पाइन्छ।
अब लाउने औँसीदेखि माथि हो। अनि फेरि पछि त अस्ति 28 गतेदेखि भएको छ। फेरि बाजेलाई सोधेको बाजेलाई यसो हुन्छ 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 नानी सोध्नु सोध्यो। अनि
नानी फेरि गीत गायो, फेरि भयो, फेरि गएर अनि साथी
चुनाव हो। दाइले पनि लाग्दैन। पानी ठुलो परेपछि गाडी समस्या हुन्छ। पोहोर कार्यक्रम जाने यहाँबाट हिँडेर जानु 6 घन्टा, उताबाट आउँदा त झन् उकालो 7 घन्टा, यसरी ज्वरो आएको टोपी दुखेर आएर जस्तो भएर हिँड्नै सक्दैन। झन् बाटो
आउनु पर्यो,
हिँड्ने कति भएको
गएर कुरा पनि हो, नभयो भने त अब त्यो नम्बरहरू सोचिराख्नु हुन्छ कि अहिले आफूलाई पुग्ने पुगिहाल्छ नि। घरमा पनि अब 1-2 महिना नपुग्ने हुन्छ होला। त्यसो बेसी किनभने घरमा राखिदिन्छ कि हेर्ने आउँदैन के गर्नु पर्ने, त्यो निकालेर फेरि हातै चलाएको हातै खाली आएको
माथि।
भनेपछि
मलाई डर त भएको।
एउटा पनि मसँग त्यो मेमोरी सुनेर
हो, दाइले उता काम परेको
हो।
जीवन
गाडी
हो, जीवन सरको नि।
हुनुहुन्छ कि
मैले नेटै चलेन भन्नु, अनि फेरि यहाँ आएपछि ठ्याक्कै नेट चल्यो फेरि। अनि सोधेर कति बजीदेखि भनेको 3 बजीदेखि भन्यो। अनि फेरि बल्ल नेट चल्यो। 3 बजीदेखि भन्यो अनि गएर एकछिन पानी टक्क परेको, पानी ठुलो परेर घाम भएको र फर्केर घर गएको, गएर एकछिन बस्यो। मैले नि यसो गरेँ, अनि कति तपाईँको नाम हालेर नि गऱ्यो, अनि उता मनोकामना पाएँ भनेर नि अह पाएन। हो हजुर। अनि यो घाटो बारेमा कुरा त भयो, अनि नम्बर त
मैले अडाएको छु सर। होइन धुली
यति बेला हामीले देखिरहेका छौँ घाटुसारी नानीहरूले खेलाइरहेका छन् ढकिया।
होइन सोल्टी गइरहेको छ।
तपाईँले सुन्नु कि उता लेख्नु आउँछ अलिअलि गाउने नबजाउने फेरि यति डाँडी यति डाँडी भन्ने होइन नि, हाम्रो चाहिँ डाँडी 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 भन्ने हुन्छ क्या। भोलि यति नभए डाँडी यति नभए डाँडी भन्ने हुन्छ क्या। यति बसेर सुन्नु न माथि यति माथि। अब त्यो रेकर्डिङ पछि तपाईँहरूले पनि गर्न पनि मिल्छ होला कि।
यति बेला हामीले देखिरहेका छौँ घाटुसारी नानीहरूले खेलाइरहेका छन् धनुष बाण।
भाइलाई आउनु भन्नु नि। 7 7 7 हुन्छ कहिले 8 हुन्छ।
यति बेला घाटुसारी नानीहरू फलफुल खाँदैछन्।
यो फलफुल खाने कार्यक्रम रहेको छ। यो फलफुल खाँदाखेरि चाहिँ अरू दर्शकहरूले देख्न नहुने रहेछ, उहाँहरूले लुकेर खाँदो रहेछ। यसरी उहाँहरूले केरा अनि स्याउहरू दिनुभएको छ अनि उहाँहरू खाँदै यति बेला खाना खाइसकेर यति बेला फलफुल खाएर घाटुसारी नानीहरू उठ्दैछ, अब उठ्नुहुन्छ।
यति बेला हामीले देखिरहेका छौँ घाटुसारी नानीहरूले खेलाइरहेका छन् मुरली।
कस्तो राम्रो आएको थियो नि।
लुगा छिरे क्या चिलाएको भित्रभित्र हो। हजुर, लुगा छिरे क्या चारैतिर चिलाएको के भयो, डर पो लागिरहेको अहिले चिलाएर अहिले। पर्छ नि, मलाई नि आधी दिनु, आधी चाहिँ सोल्टीलाई दिनु, सबै गरेर बाँड्ने हो। हो भने हो भनेको ल यही बेलामा दिनु जानु छिटो। यस्तो के को डर होला नि?
खोइ त अब नाच बस्न लागिसक्यो। पहिला आफू गरेर दिएर हौ, दुईतिर दिनुपर्छ। ल यस्तो मान्छेले है। उसले फेरि स्टिकर दिनु है हो। पैसा मागेर त उसँग त पैसा पनि मैले राख्नु दिएको ऊ खाएर गएर पैसा। आमै। सोल्टीको तिनजना गुरु पैसा लागि। ए सोल्टी यहाँ सरकार छ है, हुन्छ नि।
हस् त, धन्यवाद। अब हजुरसँग जोइन हुन आइपुग्यो। अब हजुरहरू सम्पूर्ण हाम्रो घाटु सारीको गुरुबाहरूलाई अनि हाम्रो सम्पूर्ण आमा समूह, बाबा समूह, सम्पूर्ण युवा समूहलाई हामी हृदयदेखिको धन्यवाद भन्न चाहन्छौँ।
अब गइहालेँ, अब पैसा दिइहालेँ नि, अब भोलि दिने। अब तपाईँ रहेछ। हजुर आजै दिनुपर्ने हो नि, भोलि त होइन नि।
हजुरको यो कला हामीले यो कला संस्कृति हामीले देश विदेशमा हामीले प्रसारण गर्न सकौँ, सबैको सल्लाह सुझावको आशा गर्दछौँ।
अब यहाँ युट्युबमा आउँथ्यो।
हस् त, धन्यवाद सबैलाई। हस् त,
हजुरलाई त मैले नर्सिटाउँ सुहार गर्नुभयो न।
ओहो जमन सर के हो यो त?
म त 82 वर्ष पुग्यो, झन् पहिलेतिर 82 वर्षसम्म हेर्ने मात्रै हो।
सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्ते। यति बेला हामीहरू आप्रिक गाउँको अति प्रचलित वैशाख पूर्णिमाको पार्वती सती घाटु नाचको प्रस्तुतिमा जुटिरहेका छौँ। यसै गाउँ उदाहरणीय रूपमा मिलेर बसिरहनु भएका चण्डीथान आमा समूह, चण्डी देउराली महिला विकास समिति, श्री जलदेवी आमा समूह, श्री जलदेवी युथ क्लब, श्री जलदेवी युवा क्लब साथै श्री सुनबहादुर गुरुङज्यू लगायत सम्पूर्ण गाउँवासीहरूलाई हृदयदेखिको मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै सधैँ आभारी रहनेछु। विशेष गरी यति लामो समयको बसाइमा यति धेरै माया ममता साथै स्नेहपूर्वक बिर्सनै नसकिने अति स्वादिष्ट भोजन र बस्नको लागि धेरै राम्रो व्यवस्थापनमा खटिनुहुने पूजनीय बुबा आशबहादुर गुरुङ र आमा माइली गुरुङमा सेवाढोक साथै सबैभरि आभारी रहनेछु। जुन यी खुसीका पलहरू हामी कहिल्यै भुल्ने छैनौँ। फेरि पनि विशेष धन्यवाद सम्पूर्ण आप्रिक गाउँवासीहरूलाई।